यिनीहरूले फेरि जोतेर गइसकेपछि अगाडि जानै दिन्न, हान्छ। ल ल ल ल ल, ओइ। यो बन्दुक आउने बित्तिकै थापो पनि आइपुगेको छ हाम्रो घर, होइन त? हेलो एभ्रिवान, के छ हाल खबर? I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। अनि हामी पनि सन्चै छौँ। अनि हाम्रो के अरे थाहा पनि सन्चै छ, होइन त? थापो यहाँ हाम्रो बाबुले के अरे आवाजले र मैले यसरी यहाँ बन्दुक पड्का सुनेर यसको घरै बन्दुक पड्का आवाज सुन्नेछ, हो त? हो, तर घरै सुनिरहेको थियो आवाज। अनि यो आइसकेछ बन्दुक खेलाउन। एकचोटि पड्काउ त, लौ लौ पड्काउ त, ल ढुङ्गो हालेर पड्काउने अरे। ल यसले गर्मी छ त्यति धेरै जानु न, ल ल यता आऊ, यता आउ न, ल ल भयो भयो ल। अब आवाज हानिदेऊ त, गन आवाज हानिदेऊ त ल। या अय्या आवाज ढले जस्तो गर तिमी, है तेरिका। ल यस्तो घाम छ, यस्तो घाम छ। अब यस्तो घाममा चाहिँ हामी जाने थाहा भयो, जाने कुला गर्न? ए जाँदैन थाहा भयो, थाहा भयो खेत छ तर थाहा भयो जाँदैन। अब कुला गर्न जानुपर्ने हुन्छ। यी खेत नभए मान्छेहरू यसरी बस्छन्, त्यही पनि दार्जिलिङमा खेत नभए मान्छेहरू आनन्दले बस्छन्। अब हामी चाहिँ खेत भए मान्छे फेरि जानुपर्छ कुला गर्न। एकचोटि ल्याउन म फेरि एकचोटि। अब चाहिँ हामी यहाँ कुला गर्ने ठाउँमा आइसक्यौँ। अब प्रकाश दाइ र म आइसकेका छैनौँ, जाँदैछौँ प्रकाश दाइ र म। अनि यसरी फर्र बोक्नु पऱ्यो यहाँ फर्र। कसरी अरूले फर्र भाँडा नलग्यो भने त फेरि गाह्रो हुन्छ नि त। केले फाल्ने भने ब्याल्चो लगाउनु पर्ने, फर्र लगाउनु पर्ने। मैले त फर्र ल्याएर आएको छु एउटा। राम काट्ला त्यहाँ ल सहीसिर राङ हानिदिनु चाहिँ फेरि राम काट्ला रहेछन् यार। हो त्यहाँ चाहिँ राम काट्ला रहेछन्। जाउँ न, राँगाको मासु पायो भने फेरि हानिदिनुपर्छ। 200 जति भए पुग्ला नि त दाइलाई।
इनफ
इनफ हुन्छ साँझ फेरि चाम्रो चाम्रो मासु चपाई चपाई खानुपर्छ। के रहेछ जाउँ न, कुला त अलिक पछि गरे नि हुन्छ।
होइन, खानु पऱ्यो यार। खाएन पो।
राँगाको मासु, ए राँगो राँगो मुर्रा राँगो बाजे।
सलामतले हुन्छ।
नातिलाई सम्झिनु भयो नि ठिक छ। तपाईँले नाति बिर्सिनु भयो नि त।
मैले बिर्सेको सुनेर है। आज भोलि फुरफुर गरेको छौ।
फुरफुर कस्तो त्यो?
राम्रो काम गर।
अँ अँ
पहिला
काम गर्दैनौ तिम्रो बाजे टाउको पहिला काट, यहाँ काम गर।
सबै मासु यति हो?
धेरै कुराहरू
10,000को ल 1000 रुपियाँ प्रकाश दाइले हान्ने रे ठ्याक्क अहिले।
मिसाइदियो ल फेरि।
यार।
देखाउनु हुँदैन यस्तो।
कुला गर्ने भनेर आएको यहाँ यी सबैको अगा गिद्ध जस्तै गरेर बसेका छन्, आफू पनि त्यस्तै गरेर बसिरहेको छ। अब ठेक्का दिने कुरा भइरहेको छ कि अब पैसा उठाउनु पऱ्यो रोपनीको हिसाबले। हाम्रो त कति 1.5 रोपनी मात्रै छ, 1 रोपनी 1.5 रोपनी, 1.5 रोपनी पनि पुगेको छैन होला हाम्रो खेत। हामीलाई त्यही 200-300 पर्छ होला बढीमा। अब कसरी उठाउँछन् रोपनीको? अब धेरै भएले त धेरै तिर्नु पऱ्यो नि त। यो चाहिँ ठिकै हो फेरि, नत्र तल्लै खेत भएकोले फेरि माथि मुरमा आउनुपर्छ। अब ऊ त्यहाँनिर लेख्दैछन् अब घरधुरी पैसा कति तिराउने हो होइन, अनि त्यही अनुसारको हुन्छ। अब त म त घर गइहाल्छु होला, जाउँ पर त घर है, जाउँ पर, बरु राँगो मासु लगाउँला त, अनि दिउँसै भुटेर खाइदिउँ है। के भयो त है? आज के अरे पुण्य होइन त, अब भोलिदेखि मगा छर्ने होला फेरि होइन। गइछौँ जाउँ क्या। आज चाहिँ पानी पऱ्यो, यत्रो पानी पऱ्यो, यत्रो पानी पऱ्यो, अघि कुला पनि गर्ने भएन। अनि आयौँ अब सग्यो मनाउनलाई यहाँ चाहिँ टक्क बाख्रो। अघि राँगाको मासु दिएन भने त दाइ माटुक्ने, अघि हामीलाई राँगाको मासु दिएन, आज राँगाको मासु दिए भए हामीले पुरा चम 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 बनाएर खाने भनेको थियो नि, चबाई चबाई। ए खसी, हाम्रो त खसी नै हो नि त होइन। अनि यहाँ खसी काटिरहेछौँ टक्क टक्क। उता गुरु पारेर बस्नु भएको, हामी माइजू जेठी माइजू गुरु पारेर बस्नु भएको। अनि बस्नु जेठा मान्छेले पहिला बसाइ, सबभन्दा सानो जेठी तपाईँ होइन त? सबभन्दा सानो होइन त? सक्की भाउजू माइजू बोही अरू के दिदी अरू के काकी ठुल्छ्या माइजू अमाजु बोही सक्यो होइन त? ल अनि आज के छ त अङ्कल? बना मान्छेलाई त अलिअलि त के छ त? बना मान्छेलाई व्यवस्था के छ त अनि?
छाला बाहिर र बुढीभित्र।
साँच्चै।
त्यो घर गाला हुन्छ।
ठुक्क। यही फजुलाई यस्तोसम्म भन्ने भए त मैले भेटेको थिइनँ। यस्तो भनेर पनि यस्तो भनेर बस्ने फजु नि देखाएको थिइनँ मैले फेरि।
कुकुर बध्यो के कुकुर बध्यो?
बजारे सिस्टम हो नि त यहाँ। मासु टिप्ने च्वात्तै हिँड्ने।
हो र? ल।
पैसा पाउने मार्छ।
अब चाहिँ ए यो देखिसक्यो भन्दा यो बाख्रो भन्ने चिनिसक्यो फेरि। अब चाहिँ साँझ यहाँ हाम्रो माइला मामा घरमा चाहिँ यहाँ बर्थडे थियो बाबुको। अब नाचगान सुरु हुँदैछ यहाँ। अनि म पनि अहिले भर्खर आएको चाहिँ यहाँ। दाइहरू अलि जोस पुगेन दाइ। है माइला मामा तपाईँ नाच्नु न। चैट चैट चैट। मामा, मामा, माइजूलाई पनि तान्नु न। माइजूलाई पनि तान्नु त। तान्नु, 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 माइजूलाई पनि तान्नु। तान्नु न। तान्नु, तान्नु न। ल, कतिको जोस रहेछ, ल, ल है, ल है, ल है। अहोइ। हुइ, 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 हुइ। हात समात्दा नाच्नु, हात समात्दा नाच्नु न। है तेरिका। हुइ। चैट, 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 चैट। मैले जित्या, तपाईँहरूलाई त मैले जित्या। ल फेरि, ल फेरि, ल फेरि। अहै, अहै। ल मामा, अझै फेरि नाच्नु पऱ्यो ल। मामालाई अर्ले कार्यालय लगाइदिनु। अर्ले कार्यालयले मलाई नाच्नु मामा, नाच्नु छिटो। Good morning guys, good morning, good morning, good morning, very good morning. आज चाहिँ बिहान बिहानै फेरि हामी चाहिँ म र बाबु भएर हामी आज बदाम रोप्न जाँदैछौँ होइन। मकै रोप्ने सिजन भइसक्यो नि त। अनि हजुर, के हो यो आम्रे? बिहान बिहानै खानुहुन्न नि त बाबु यसरी? खै खाइदियो एकचोटि। आमा चुकिलो भएन? अनि चुकिलो छ। मालो, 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 मालो बाटोले। अनि चाहिँ हामी तल बदाम रोप्ने हो नि त आज। हैजा। त आफै बल्ल लैजान्छस्? ल, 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 लट्ठी मात्र बल्ल हान्ने ल। ल। हान, हान, दुगुर, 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 ल। बाबुले बल्ल हान्छ। हो, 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 फेरि बल्लले हान्ला। त्यही हो, अब चाहिँ हाम्रोतिर अब फेरि 2-4 दिनमा मकै जाग्छ होला, फेरि हरियो हुन्छ, फेरि बारीहरू सबै हरियो छ। अहिले त सबै बारी माटो माटो मात्रै देखिरहेको नि त, उजाड देखिरहेको नि त। अनि पानी परेर सबै हरियाली भइरहेको छेउछाउतिर। ल, यो समातेर लैजा, म हलजली लिएर आउँछु है। बल्ल लैजा, ल। यो यहाँनिर चाहिँ हाम्रो हलजली छ, यो हलजली लगेर जाने हो। यसलाई चाहिँ जोत्रा भन्छ गाइज होइन, यसलाई चाहिँ हलुर, यसलाई चाहिँ हलुर, अनि यसलाई जोत्रा, यसलाई ज्वाली भन्छ, अनि यसलाई यो चाहिँ हलो भयो। यहाँ लट्ठी यहीँ रहेछ पाइपको। यसरी हलो ज्वाली काँधमा क्वाक्क पारेर बोकेर हिँड्नुपर्छ। आइज, भाग, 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 अहिले हान्छ, भाग, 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 भाग। अनि यहाँनिर चाहिँ यो चाहिँ अरूको बारी हो गाइज होइन, यो माथिल्लो अरूको बारी हो। अनि यसमा चाहिँ हामीले बदाम लगाउने भन्ने कुरा भयो। अहिले हिजो अस्ति पानी परिआयो, यो खास चाहिँ अलि ढाड ढाड बारी भएर यहाँ ओधी नै छैन, चिसो नै छैन। अब यो बारीमा हामीले बदाम रोपिदिन्छौँ, अनि फल्यो भने खाने हुन्छ, नत्र त अब चोरिदियो भने, फलेन भने त के सकियो नि। चाहिँ हाम्रो बदाम रोप्ने काम सकिसक्यो। अब यसमा चाहिँ सर लिर्को लगाइदिनु पर्ने हुन्छ। जोतेर चाहिँ सकियो सबै, यो पुरै बारी, यो पुरै बारी चाहिँ जोतेर सकिसक्यो। अब लिर्को लगाइदिने, लिर्को नि मोटो भयो क्या। हो हो, यो मोटो लिर्को भयो, यो अलि अलि धेरै माटो तान्छ, अलि पातलो भए सर सर हुन्थ्यो। आइच, आइच, आइच। ओ। अब यसलाई यहाँ यो हलो फुकाएर यहाँ ट्याक्क लगाएर यसलाई जोड्नुपर्छ। फाइनली, फाइनली, फाइनली सकाइयो बारी। यो लिर्को लगाएर पनि सकाइ चिटिक्क बनाइयो। अनि यो मैले बिहान अलिअलि जाडो हुन्छ नि त बिहान होइन, बिहानमा चाहिँ जाडो हुन्छ, त्यही भएर यो जगेट लगाएको। यस्तो गर्मी आएको छ, यस्तो पसिना आएको नि, कुरै छोड्यो। हट, मार लाग्यो। यिनीहरूले फेरि जोतेर गइसकेपछि अगाडि जानै दिन्न, हान्छ। ल, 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 ल। ओइ। यिनीहरूलाई लट्ठी बिना गयो भने त हानिदिन्छ यिनीहरूले। झन् गोसालाई त यस्तो गर्छ भने अरू गयो भने त लखर दुइटैले लखर दिन्छ। त्यही भएर लट्ठी लगाएर जानुपर्छ। हे, के नगर, के नगर, के नगर, के नगर है। अब यिनीहरूलाई फुकाइदिन्छु। रुक न, हो बा, हो, हो, हो। हो, हो, हो।
फाइनल गाइज, फेरि अर्को बारीमा आउनु पर्ने भयो। यहाँ चाहिँ अब अलि चिसो चिसो छ बारी छ न त होइन, यहाँ पानी तालिएको थियो नि त, अनि त्यही पनि मकै छरिदिनु पर्ने अवस्था आयो कि, किनकि यो अरू बारीमा खासै ओदी छैन, फेरि ओदी बिना नै, ओदी भन्नाले फेरि पानी अलिक चिसो चिसो माटो नभयो भने फेरि मकै जाग्दैन नि त। अनि त्यही भएर मकै छरिदिनु पर्ने बेला भयो होइन। सबैले सबै यता नि मकै छरिराख्ने मान्छेहरू सब बिजी बिजी उता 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 सबैका बल्ल छन् होइन। अनि होट सो अब यो बारीमा पनि सकाउनु पर्छ। के भन्छ, खाना साँची अरूलाई, काम साँची आफूलाई भन्छ नि त, फेरि काम आफैले गर्नुपर्छ नि त भोलि है त। त्यही भएर यो काम पनि let's finish now. Finally बारीमा मकै छरी सकियो, एउटा बारीमा, दुईवटा बारीमा, ऊ त्यो माथि तिनवटा बारीमा, अनि पाँचवटा बारीमा होइन त, पाँचवटा बारीमा मकै छरी सकियो। तिन अलबल्लले, एक अलबल्ल, दुई अलबल्ल, ऊ त्यहाँ एक अलबल्ल गइसक्यो। न त सकिँदैन होला, एक एक बल्ल, एक एक हल बल्ल बल्ल भयो भए त सकिँदैन होला यति खेला बारी। अहिले सकिएको कति, 10 बजे छैन, कति बजे? 10 बजे छैन, 10 नबज्दै हामीले पाँचवटा बारी सक्यौँ तिन अलबल्लले। पहिला त दुईवटा बारी, तिनवटा बारी त एक एक एकवटा बल्लले जोत्याम, अनि यिनी दुईवटा बारी मात्रै तिन अलबल्लले जोत्या, सकिसक्यो। अब बल्ल फुकाएर घर जानुपर्छ। अब यति काम गरिसकेपछि मस्तले हो कि भोक लाग्ने भने होइन, अनि टन्न भात खायो, अनि फुर्लुङ्ग पल्टेर सुत्यो, यस्तो आनन्द आउँछ होइन, थाक्यो ज्यानमा कुरै छोड्दा हुन्छ। हाम्रो मालु र बाटोले त्यहाँ गइसक्यो नि त। अब यिनीहरूलाई चाहिँ बारीबाट खेतबाट जहाँबाट फुकाइदियो भने सरासर मस्तले घर गइहाल्छ कि यिनीहरू। लो थाक्यो गाइस, दुईवटा बारी, दुई तिनवटा बारी जोत्यो नि त।
गाइज यार, हाम्रो घरतिर त यस्तै काम चलिरहेको छ। हाम्रो घरतिर मात्र होइन, हाम्रो गाउँतिर, गाउँ अहिले चाहिँ प्रायः ठाउँतिर मकै रोप्छ नि त होइन, अनि सबै ठाउँतिर यस्तै काम चलिरहेछ। सो अब हामी पनि अब कृषि गर्छ नि त, पेसा, हाम्रो मेन पेसा भनेको एग्रिकल्चर हो नि त होइन। सो काम गरेर लो थाकिरह होइन। आजलाई यो भिडियो यति नै गरौँ होइन, नेक्स्ट डे नेक्स्ट भ्लगमा भेटौँला होइन त गाइज। अनि माया चाहिँ कसैले नमार्नु होला है, मैले भनिदिइरहेको छु होइन। जबरजस्तीले हुँदैन माया, तर पनि माया नमार्नु होला है, अनि सपोर्टहरू गर्दै गर्नु होला भन्दै आजको भ्लग एन्ड गरिदिउँ। अनि म पनि रेस्ट गर्छु गाइज, म सुत्छु होला, अब सुत्यो भने 2-4 घन्टा त सुत्छु होला। फेरि त्यति भनिसकेपछि तपाईँहरूले धेरै कुम्भकर्ण रहेछ यो त भन्नुहुन्छ होला होइन। सो त्यस्तो नसम्झिनु होला, त्यस्तो नभन्नु होला, म एकदम एनर्जेटिक मान्छे हो म पनि होइन। बाई।